मलाई थाहै नदी मेरो मृत्युको लगन आएको छ, मलाई थाहै नदी मेरो मृत्युको लगन आएको छ, यी आँखाहरूमा धुमुलिएको सावन आएको छ। मलाई थाहै नदी मेरो मृत्युको लगन आएको छ, यी आँखाहरूमा धुमुलिएको सावन आएको छ। यो बुढेसकालमा मलाई टाढा लैजान्छु भनेर, यो बुढेसकालमा मलाई टाढा लैजान्छु भनेर, एकातिर जवानी एकातिर बचपन आएको छ, एकातिर जवानी एकातिर बचपन आएको छ। मुख पुछेर फालिदेऊ या चिता सजाउन राखिराखु, मुख पुछेर फालिदेऊ या चिता सजाउन राखिराखु, तिमी नै भन के गरौँ उपहार कफन आएको छ, तिमी नै भन के गरौँ उपहार कफन आएको छ। सफरको यात्री हुँ थकाइ लागेको छ बसु भने, सफरको यात्री हुँ थकाइ लागेको छ बसु भने, बाटोमा काँडाले सजिएको सिंहासन आएको छ, बाटोमा काँडाले सजिएको सिंहासन आएको छ। मेरो जीवनमा तिम्रो आगमन भएदेखि प्रिया, मेरो जीवनमा तिम्रो आगमन भएदेखि प्रिया, थोरै थोरै धड्कनमा पनि धड्कन आएको छ, थोरै थोरै धड्कनमा पनि धड्कन आएको छ। मलाई थाहै नदी मेरो मृत्युको लगन आएको छ, यी आँखाहरूमा धुमुलिएको सावन आएको छ। गजलीय शेरहरूले कार्यक्रम मधुवनको शुभारम्भ गरिसकेको छु। नमस्कार एवं गजलीय अभिवादन आदरणीय गजलमनहरू। तपाईँ सदा झैँ प्रत्येक बुधबार यही समयमा सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज र अनलाइनमा www.tikapurfm.org मा पनि एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय गजलमनहरू, यो रात्रिकालीन बसाइमा कार्यक्रम मधुवनको शुभारम्भमा यो साङ्गीतिक कोसेली छोड्न चाहन्छौँ। साङ्गीतिक कोसेली।
पिरतीको बिस्कुनलाई सुकाएर गयो। नदुखेको जिन्दगीलाई दुखाएर गयो। जनम जनम साथ दिने, जनम जनम साथ दिने बाचा कसम तोडी, जनम जनम साथ दिने बाचा कसम तोडी, जोडिएको सम्बन्धलाई छुटाएर गयो। नदुखेको जिन्दगीलाई दुखाएर गयो।
गीतपछि फेरि पनि कार्यक्रममा स्वागत छ। आदरणीय गजल मनहरू, कार्यक्रमको सुरुवातमा आफ्नै गजलका पाँच शेरहरू राखेर कार्यक्रम मधुबनको ढोका उघारेको थिएँ। आदरणीय गजल मनहरू, मधुबनमा सधैँ चाहिँ कहिले तपाईँले प्रेषित गर्नुभएका पत्रहरू र कहिले तपाईँले गर्नुभएका सुमधुर फोनका ट्युनहरू, कहिले तपाईँका उत्कृष्ट गजल कृतिहरू ल्याएर मधुबनको बसाइलाई जुझारू बनाउने जमर्को गर्दछौँ। यसै क्रममा आजको बसाइमा एकजना वरिष्ठ गजलकारको गजल कृति यो कस्तो तलतल हो ल्याएर यहाँहरूलाई मधुबनमा एकदम ऊर्जा प्रदान गर्नेछु भन्ने विषयलाई मध्यनजर गरेर मैले यो कस्तो तलतल हो भन्ने किताबलाई ल्याएर यहाँ आएको छु। यसकी लेखक हुनुहुन्छ विष्णु तिवारी उषा। यो कस्तो तलतल हो, उहाँको छोटो परिचय दिन चाहे। विष्णु तिवारी उषा 2036 साल 3 महिना 29 गते मेघालय सिङ्गोल भारतमा जन्मिनु भएकी उहाँको स्थायी ठेगाना रहेको छ भरतपुर 4 पशुपति मार्ग नारायणगढ चितवन। उहाँको बुवाको नाम रहेको छ प्रेमचन्द देवकोटा र पूर्णकला देवकोटा। उहाँका श्रीमान हुनुहुन्छ गोकुल शर्मा तिवारी, छोराहरू सुजन र सुमन तिवारी हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू भन्नुपर्दा संयुक्त राष्ट्रिय गजल सङ्ग्रह 2065, गजल गङ्गा भाग 1 संयुक्त राष्ट्रिय गजल सङ्ग्रह 2066, धुमिल धुमिल सपनाहरू गजल सङ्ग्रह 2068, यी प्रतिनिधि नेपाली गजल संयुक्त राष्ट्रिय गजल सङ्ग्रह 2070, यो कस्तो तलतल हो गजल सङ्ग्रह 2071 प्रस्तुत उनका कृतिहरू हुन्। उहाँको संलग्नता थोरै उहाँको विषयवस्तुलाई मध्यनजर गरेर मैले थोरै जोड्न चाहेँ। उहाँ समर्पण साहित्य परिषद चितवनकी अध्यक्ष हुनुहुन्छ, गजल सन्ध्या चितवनको उपाध्यक्ष, यसै गरेर पशुपति आमा समूह चितवनको सचिव, पल्लव साहित्य प्रतिष्ठान चितवनको सदस्य, हाम्रो मजेरी साहित्यिक प्रतिष्ठान चितवनको आजीवन विशिष्ट सदस्य र आजीवन सदस्य रहनुभएको छ। गजल मञ्च चितवन, अनाम मण्डली काठमाडौँ, नारी साहित्य समाज नवलपरासी रहनुभएको छ। उहाँको प्रकाशनात्मक कृति पनि रहेको छ अत्याचारका डोबहरू कविता सङ्ग्रह र महफिल हिन्दी गजल सङ्ग्रह। आदरणीय गजल मनहरू, मैले आजको मधुबनमा विष्णु तिवारी उषाको यो कस्तो तलतल हो गजल सङ्ग्रहबाट केही गजलहरू यहाँहरूलाई सुनाएर यो रात्रिकालीन बसाइलाई जुझारू बनाउने प्रयत्न गरिरहेको छु। आदरणीय गजल मनहरू, म विष्णु तिवारी उषाको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट पेज नम्बर 21मा रहेको पाँचौं गजललाई यहाँनिर वाचन गर्न चाहे। जानी जानी अन्जानको अभिनय नगर, जानी जानी अन्जानको अभिनय नगर, मान्छे हौ भगवानको अभिनय नगर। जानी जानी अन्जानको अभिनय नगर, मान्छे हौ भगवानको अभिनय नगर। सुकमल प्रेमिल मन छ तिम्रो छातीभित्र, सुकमल प्रेमिल मन छ तिम्रो छातीभित्र, निर्जीव त्यो चट्टानको अभिनय नगर, मान्छे हौ भगवानको अभिनय नगर। घुसखोर भ्रष्टाचारी राजनेता होइनौ तिमी, घुसखोर भ्रष्टाचारी राजनेता होइनौ तिमी, करदानी हौ बेइमानको अभिनय नगर।
करदानी हौ बेइमानको अभिनय नगर, मान्छे हौ भगवानको अभिनय नगर। नेपाल आमाका सुपुत नेपाली हौ तिमी, नेपाल आमाका सुपुत नेपाली हौ तिमी, यहाँ छुट्टै पहिचानको अभिनय नगर, यहाँ छुट्टै पहिचानको अभिनय नगर। हामीलाई हाम्रै संस्कृति सभ्यता सुहाउँछ, हामीलाई हाम्रै संस्कृति सभ्यता सुहाउँछ, तानाशाही खानदानको अभिनय नगर, तानाशाही खानदानको अभिनय नगर, जानी जानी अन्जानको अभिनय नगर, मान्छे हौ भगवानको अभिनय नगर। आदरणीय गजल मनहरू, विष्णु तिवारी उषाको यो कस्तो तलतल हो गजल सङ्ग्रहको पेज नम्बर 21 मा रहेको यो गजल यहाँनिर जोडेको थिएँ। सधैँ चाहिँ आदरणीय गजल मनहरू, बुधबारको बसाइमा आजको बसाइ अन्तर्गत मैले यो कस्तो तलतल हो गजल सङ्ग्रह ल्याएर आएको छु। विष्णु तिवारी उषाको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट यहाँहरूलाई गजलहरू सुनाएर एकदम आनन्दित बनाउने प्रयत्न गरिरहेको छु। यसै क्रममा अर्को गजल यहाँनिर जोड्न चाहे। विष्णु तिवारी उषाको यो कस्तो तलतल हो गजल सङ्ग्रहको पेज नम्बर 28 मा रहेको अर्को गजल। कहिले काहीँ तनावले रुहाउँछ, कहिले भने अभावले रुहाउँछ, कहिले काहीँ तनावले रुहाउँछ, कहिले भने अभावले रुहाउँछ। हदसम्मको मित्रता राम्रो भन्छन्, हदसम्मको मित्रता राम्रो भन्छन्, हदभन्दा बढी लगावले रुहाउँछ, हदभन्दा बढी लगावले रुहाउँछ। नभेट्दा त कोहो कोहो ढुक्कै थियो, नभेट्दा त कोहो कोहो ढुक्कै थियो, भेटेपछि मिलनको प्यासले रुहाउँछ, भेटेपछि मिलनको प्यासले रुहाउँछ। यसरी तिर्सनाले सताउन लाझै लाग्दैनथ्यो, यसरी तिर्सनाले सताउला झैँ लाग्दैनथ्यो। नाना थरी तर्कना र मनोभावले रुहाउँछ, नाना थरी तर्कना र मनोभावले रुहाउँछ। हिजो आज रातो दिन किन उषालाई, हिजो आज रातो दिन किन उषालाई, मनभित्र मिठो मिठो दबावले रुहाउँछ। कहिलेकाहीँ तनावले रुहाउँछ, कहिले भने अभावले रुहाउँछ। आदरणीय गजल मनहरू, विष्णु तिवारी उषाको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट यहाँहरूलाई गजलहरू सुनाइरहेको छु। यो रात्रिकालीन बसाइमा यहाँहरूलाई गजलहरू सुनाएर एकदम आनन्दित महसुस बनाइरहेको छु भन्ने मलाई लागिरहेको छ। विष्णु तिवारी उषाको गजल सङ्ग्रह यो कस्तो तलतल हो को पेज नम्बर 35 मा रहेको अर्को गजल यहाँनिर छ। नलेख भो अब फेरि मन फाटेका कुरा नलेख, नलेख भो अब फेरि मन फाटेका कुरा नलेख, विवश भई समयसँग यौवन साटेका कुरा नलेख, विवश भई समयसँग यौवन साटेका कुरा नलेख, नलेख भो अब फेरि मन फाटेका कुरा नलेख। के त्याग तपस्या बलिदान नारीका मात्र गहना हुन्, के त्याग तपस्या बलिदान नारीका मात्र गहना हुन्, डोको नाम्लो र कुच्चोसँग बचपन काटेका कुरा नलेख, डोको नाम्लो र कुचोसँग बचपन काटेका कुरा नलेख, विवश भई समयसँग यौवन साटेका कुरा नलेख। हे वीराङ्गना हो बाँच्न सिक आफ्ना लागि, हे वीराङ्गना हो बाँच्न सिक आफ्ना लागि, सधैँ सधैँ अरूकै निम्ति जीवन बाँचेका कुरा नलेख, सधैँ सधैँ अरूकै निम्ति जीवन बाँचेका कुरा नलेख। सान्त्वनाको चारो छर्दै तारिफका हारहरू पहिराई, सान्त्वनाको चारो छर्दै तारिफका हारहरू पहिराई, बनावटी हल्का खोक्रोपन गाँसेका कुरा नलेख, बनावटी हल्का खोक्रोपन गाँसेका कुरा नलेख, विवश भई समयसँग यौवन साटेका कुरा नलेख। भाग्यलाई दोष दिँदै कर्मलाई धिक्कार्दै रुँदै तडपिँदै, भाग्यलाई दोष दिँदै कर्मलाई धिक्कार्दै रुँदै तडपिँदै, भो यस्ता घृणित लाचारीपन साँचेका कुरा नलेख, भो यस्ता घृणित लाचारीपन साँचेका कुरा नलेख, नलेख भो अब फेरि मन फाटेका कुरा नलेख, विवश भई समयसँग यौवन साटेका कुरा नलेख। आदरणीय गजल मनहरू, विष्णु तिवारी उषाको यो कस्तो तलतल हो गजल सङ्ग्रहबाट यहाँहरूलाई गजलहरू सुनाइरहेको छु। मलाई पर्दा पछाडिबाट सिपिजीले साथ दिइरहनु भएको छ। यहाँनिर एउटा साङ्गीतिक कोसेली जोड्न चाहे। आदरणीय गजल मनहरू, कार्यक्रम अवधिभर सुन्दै रहनुहोला।
लालच नतानुस् मलाई, नतानुस् मलाई, ती लोभी नजरले नहानुस् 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 मलाई। देखाएर लालच नतानुस्
जति दिन्छौ दिलमा घाउ स्वीकार छ, जति दिन्छौ दिलमा घाउ स्वीकार छ, कति सक्छौ लौ लुकाउ स्वीकार छ। जति दिन्छौ दिलमा घाउ स्वीकार छ, कति सक्छौ लौ दुखाउ स्वीकार छ। हाँसो पाहुना हो दुःख पेवा भनिन्छ, हाँसो पाहुना हो दुःख पेवा भनिन्छ, सकेसम्म धेरै पठाउ स्वीकार छ, सकेसम्म धेरै पठाउ स्वीकार छ, कति सक्छौ लौ दुखाउ स्वीकार छ। तिमी आऊ नआऊ समीपमा मेरो, तिमी आऊ नआऊ समीपमा मेरो, तर यादमा सधैँ आऊ स्वीकार छ, तर यादमा सधैँ आऊ स्वीकार छ। कतै आँधी तुफान त सन्नाटा कतै, कतै आँधी तुफान त कतै सन्नाटा कतै, समयले झैँ खुब सताउ स्वीकार छ, समयले झैँ खुब सताउ स्वीकार छ। किरण होस् या कुहिरो जे भए पनि, किरण होस् या कुहिरो जे भए पनि, हुन्छ उषालाई दिलाउ स्वीकार छ, हुन्छ उषालाई दिलाउ स्वीकार छ। जति दिन्छौ दिलमा घाउ स्वीकार छ, कति सक्छौ लौ दुखाउ स्वीकार छ। यो कस्तो तलतल हो गजल सङ्ग्रहको पेज नम्बर 36 मा रहेको 20औं गजल यहाँनिर सुनाएको थिएँ, विष्णु तिवारी उषाजीको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट। आदरणीय गजल मनहरू, यहाँनिर फेरि अर्को गजल जोड्न चाहे मैले। विष्णु तिवारी उषाको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट पेज नम्बर 38 मा रहेको गजलौँ 22औं गजल यहाँनिर राखेँ। परिवर्तनको मसाल बोकी उठ्नु परेको छ, परिवर्तनको मसाल बोकी उठ्नु परेको छ, बाधा व्यवधान सारा रोकी उठ्नु परेको छ। परिवर्तनको मसाल बोकी उठ्नु परेको छ, बाधा व्यवधान सारा रोकी उठ्नु परेको छ। डर त्रास र आलस्यहरू प्रगतिका बाधक हुन्, डर त्रास र आलस्यहरू प्रगतिका बाधक हुन्। साहसको बीज मनमा रोपी उठ्नु परेको छ, साहसको बीज मनमा रोपी उठ्नु परेको छ। मनले सोचेर मुखले बोलेर मात्र कहाँ हुन्छ, मनले सोचेर मुखले बोलेर मात्र कहाँ हुन्छ। गरी परिश्रम पसिना पोखी उठ्नु परेको छ, गरी परिश्रम पसिना बोकी उठ्नु परेको छ। बाधा व्यवधान सारा रोकी उठ्नु परेको छ। अल्झिन सक्छन् गोडाहरू बीच बाटोमा कतै, अल्झिन सक्छन् गोडाहरू बीच बाटोमा कतै, लक्ष्यको मूल मौका छोपी उठ्नु परेको छ, लक्ष्यको मूल मौका छोपी उठ्नु परेको छ। उदाउने छ पक्कै उषा छिचोलेर अँध्यारोलाई, उदाउने छ पक्कै उषा छिचोलेर अँध्यारोलाई, गन्तव्यको सीमा तोकी उठ्नु परेको छ। परिवर्तनको मसाल बोकी उठ्नु परेको छ, बाधा व्यवधान सारा रोकी उठ्नु परेको छ। आदरणीय गजल मनहरू, विष्णु तिवारी उषाको पेज नम्बर 38 मा रहेको 22औं गजल यहाँनिर राखेको थिएँ। यसै क्रममा विष्णु तिवारी उषाकै अर्को गजल यहाँनिर जोड्न चाहे। पेज नम्बर 21 मा रहेको 35औं गजल यहाँनिर जोडौँ। के मोहनी छ कुन्नी तिम्रो नजरको तीरमा, के मोहनी छ कुन्नी तिम्रो नजरको तीरमा, के जादु छ कुन्नी तिम्रो सहरको भिडमा, के जादु छ कुन्नी तिम्रो सहरको भिडमा, जो कोही पनि आतुर देखिन्छन् तिमीलाई भेट्न, जो कोही पनि आतुर भेटिन्छन् तिमीलाई भेट्न, जो कोही पनि आतुर देखिन्छन् तिमीलाई भेट्न। कस्तो असर छ कुन्नी तिम्रो अधरको डिलमा, कस्तो असर छ कुन्नी तिम्रो अधरको डिलमा। कविहरू किन यसरी मच्चिरहेका छन् अचेल, कविहरू यसरी किन मच्चिरहेका छन् अचेल, यो काल्पनिक स्वप्निल रहरको पिङमा, यो काल्पनिक स्वप्निल रहरको पिङमा। तस्लिमालाई पढ्नु छ नारी बन्धन फुकाउनु छ, तस्लिमालाई पढ्नु छ नारी बन्धन फुकाउनु छ। बाँधिएका छन् जे जति संस्कारको जन्जिरमा, बाँधिएका छन् जे जति संस्कारको जन्जिरमा। म गजल लेखेरै देखाउनेछु पक्कै एक दिन, म गजल लेखेरै देखाउनेछु पक्कै एक दिन, चाहे लेखिएकै नहोस् मेरो तकदिरमा, चाहे लेखिएकै नहोस् मेरो तकदिरमा। के मोहनी छ कुन्नी तिम्रो नजरको तीरमा, के जादु छ कुन्नी तिम्रो सहरको भिडमा।
आदरणीय गजलमनहरू, कार्यक्रमको अन्त अन्ततिर आइसकेको छु। यहाँनिर विष्णु तिवारी उषाजीकै यो गजल जोड्न चाहे। पेज नम्बर 56मा रहेको 40औं गजल। ए हावा तिमीले यसरी आउनु पर्थ्यो, ए हावा तिमीले यसरी आउनु पर्थ्यो, आएर मेरो मन उडाउनु पर्थ्यो। ए हावा तिमीले यसरी आउनु पर्थ्यो, आएर मेरो मन उडाउनु पर्थ्यो। अजिङ्गरले जस्तै निल्दैछ पीडाले पनि, अजिङ्गरले जस्तै निल्दैछ पीडाले पनि, यो आक्रमणकारी जत्था हटाउनु पर्थ्यो, यो आक्रमणकारी जत्था हटाउनु पर्थ्यो। यादहरूका माला हुन् प्रेमका निशानी, यादहरूका माला हुन् प्रेमका निशानी, यी लगेर उनको हातमा थमाउनु पर्थ्यो, यी लगेर उनको हातमा थमाउनु पर्थ्यो। बहकाउन सक्नेछन् आँधी तुफानले पनि, बहकाउन सक्नेछन् आँधी तुफानले पनि, कर्तव्यको बाटोमा नडगमगाउनु पर्थ्यो, कर्तव्यको बाटोमा नडगमगाउनु पर्थ्यो। यो भौतिक संसारदेखि टाढा धेरै टाढा, यो भौतिक संसारदेखि टाढा धेरै टाढा, लगेर त्यहाँ नव उषा फुलाउनु पर्थ्यो, लगेर त्यहाँ नव उषा फुलाउनु पर्थ्यो। ए हावा तिमीले यसरी आउनु पर्थ्यो, आएर मेरो मन उडाउनु पर्थ्यो। आदरणीय गजलमनहरू, तपाईहरूलाई गजलहरू सुनाउँदा सुनाउँदै यो कस्तो तलतल हो, विष्णु तिवारी उषाजीको गजल सङ्ग्रह यो कस्तो तलतल होबाट गजलहरू सुनाउँदा सुनाउँदै कार्यक्रमको अन्ततिर पुगेको सुईको दिएका छन्। पर्दा बाहिरबाट मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउने आदरणीय प्राविधिक मित्र सिपिजीले, आदरणीय प्राविधिक मित्र सिपिजीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई पनि विशेष त धन्यवाद दिन्छु। आदरणीय गजलमनहरू, यहाँसम्म यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो। यहाँहरूले पक्कै पनि मलाई यो कार्यक्रमहरू सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने यहाँ एकदम आशा व्यक्त गरेको छु। कार्यक्रम मधुबनप्रतिका केही सुझाव सल्लाह छन् भने कार्यक्रम मधुबन सामुदायिक रेडियो टिकापुर FM 101 मेगाहर्जमा सम्पर्क गर्नुहुनेछ। यो कार्यक्रमको ठेगाना रहेको थियो। यसै गरेर तपाईँहरूले फेसबुक पेजमा पनि मधुबनलाई, मधुबनमा गजलहरू र मधुबनप्रतिका सुझाव सल्लाहहरू प्रेषित गर्न सक्नुहुनेछ। मधुबनको पेज रहेको छ facebook.com/Madhuban। यहाँहरूले टाइप गरेर मधुबनमा पनि यहाँहरूले सुझाव प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। यहाँनिर यो गीत छोड्दै आदरणीय गजलमनहरू, म कार्यक्रम प्रस्तोता बाबु देवकोटा पनि यो कार्यक्रमबाट बिदा माग्दछु। शुभरात्रि। जय गजल, जय गजल।
ली जुन प्यारो गजब रात आयो, ली जुन प्यारो गजब रात आयो, मेरो जिन्दगानी तिमी साथ आयो, मेरो जिन्दगानी तिमी साथ आयो, ली जुन प्यारो। भो जादु गरे झैं भो स्वर्गै झरे झैं, आ भो जादु गरे झैं भो स्वर्गै झरे झैं, भो जादु गरे झैं भो स्वर्गै झरे झैं, जब सम्झनाको बरियात आयो, जब सम्झनाको